नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्र होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। दर्शकहरू, हाम्रो समाजमा छोराछोरीलाई बुढेसकालको सहाराको रूपमा लिइन्छ अनि आमा बाबुलाई भगवानको दर्जा दिइन्छ। तर हाम्रै समाजमा यस्ता छोराछोरी पनि छन् जसले आफ्नो जन्मदातालाई पार्टीको बास बस्न बाध्य पार्छ। अनि हाम्रै समाजमा केही यस्ता जमात पनि छन् जो यस्ता आफ्नै परिवारबाट अपहेलित बनेका वृद्ध वृद्धाको सहारा बन्दैछ। यस्तै वृद्ध बा आमाको सहारा बनिरहेको छ सुर्खेतको प्रशान्ति वृद्ध आश्रम। जिल्लामा रहेका हुन् वा बाहिरबाट आएका हुन्, प्रशान्ति वृद्ध आश्रमले बेसहारा भएका पाका नागरिकहरूको संरक्षणका लागि काम गर्दै आएको छ अनि बनेको छ बुढेसकालको सहारा। आफ्ना वृद्ध बा आमालाई पार्टीको बास दिने सन्तानको लागि यो गाली हुन सक्छ भने आमा बाबुलाई माया गर्ने, आदर गर्नेहरूको लागि गुड न्युज।
बालबालिकाका सहारा उनकै बाबुआमा हुन्छन्। बाबुआमा वृद्धावस्थामा पुगेपछि उनका छोराछोरी सहारा बनिदिएनन् भने के होला? वास्तवमै मानिसहरू बुढेसकालमा बेसहारा हुन्छन्। वृद्धावस्थामा काम गर्ने शक्ति शरीरमा हुँदैन। आराम र पोसिला खानेकुराको आवश्यकता पर्छ। दुःख विरामले चाप्दै लग्छ। हेरचाह गर्ने मानिसको आवश्यकता पर्छ। तर आफ्ना बाबु आमालाई वृद्ध अवस्थामा चटक्कै छाडेर जाने वा हेला गरेर घरबाटै निकालिदिने पनि छोराछोरी हुन्छन्। त्यस्ता बाबु आमासँग के नै विकल्प रहला र बाँच्नका निमित्त? बुढेसकालमा कसैको सहारा नपाएका वृद्ध वृद्धाका लागि सुर्खेतमा प्रशान्ति वृद्धाश्रम स्थापना भएपछि धेरैले सहारा पाएका छन्। प्रशान्ति वृद्धाश्रमले बेसहारा भएका पाका नागरिकहरूको संरक्षणका लागि काम गर्दै आएको छ। जिल्लामा रहेका हुन् वा बाहिरबाट आएका हुन्, वृद्ध वृद्धाको रक्षा र हेरचाहमा अहिले निरन्तर रूपमा प्रशान्ति वृद्धाश्रम स्थापित भएको छ।
हाम्रो जिल्ला विकासले लगभग 12-14 लाख रुपियाँ हामीले त्यहाँबाट लिएका छौँ र त्यस्तै महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट हामीले 9 लाख रुपियाँ लिएका छौँ र त्यस्तै गरेर उत्तरगङ्गा गाविस समूहबाट हामीले 50,000 लिएका छौँ र सानातिना सङ्घ संस्थाहरूले पनि आफ्नो सक्दो सहयोग गर्नुभएको छ।
150 भन्दा बढी वृद्ध वृद्धाले यस आश्रममा आश्रय लिइरहेका छन्। लाटे कोइली 6मा रहेको यस आश्रममा पनि अहिले वृद्ध वृद्धाको मोह बिस्तारै बढ्दै गएको छ। घरमा छोराछोरीको अपहेलना, तिरस्कार र पीड़ाले आकुल भएका वृद्ध वृद्धाहरूले नयाँ घर पाएका छन्, जहाँ उनीहरूकै उमेरका र विचारका अन्य वृद्ध वृद्धा पनि छन्। सुख दुःखका कुरा गर्ने, भगवानको भजन गर्दै दिन काटिरहेका छन् उनीहरू। आफ्ना छोराछोरीले नै छाडेर हिँडेपछि उनीहरूको एक मात्रै सहारा आश्रम भएको छ।
कहाँ जाने र के गर्ने, मर्ने कहाँ भनेर भन्नुभयो। अब मैले भने कि घर जा, हजुरलाई यहाँ बस्ने मन छैन भने उहाँलाई यस्तो हुने रहेछ र अब कहाँ गएर मरौँ के गरौँ भनेर भन्नुभयो। तपाईँलाई यहाँ बस्नु मन छैन भने जाम हिँड्नुहोस्।
नयाँ पुस्तामा पुराना पुस्तालाई सम्मान र संरक्षणको भावना नपलाउँदा अहिले यस्तो समस्या आउने गरेको धेरै स्थानीयको भनाइ छ। विशेष गरी अहिले सुर्खेतमा रहेको यस वृद्धाश्रममा विभिन्न दिवस तथा मेलाको अवसर पारेर भोजन कार्यक्रमको आयोजना गरेर भए पनि वृद्ध वृद्धाहरूको सम्मानका लागि केही प्रयासहरू भइरहेका छन्। विशेष गरेर संरक्षणको अभावमा रहेका वृद्ध वृद्धाको रक्षा र उनीहरूले भने जस्तो वातावरणको सृजना गराउन नसक्दा अहिले देशभरि नै असहाय रूपमा वृद्ध वृद्धाहरू हिँड्ने गरेको पाइन्छ।
उनीहरूको आत्मसम्मानमा पर्ने चोटका कारण पनि उनीहरूले यसरी हिँड्नुपर्ने बाध्यता छ। त्यसैले सबैको आत्मसम्मानका लागि प्रशान्ति वृद्धाश्रम मात्र होइन, प्रत्येक घर परिवार लाग्न जरुरी छ, किनकि बुढेसकालले सबैलाई एक दिन भेट्छ नै। गुड न्यूजका लागि सुर्खेतबाट मानबहादुर वलीको रिपोर्ट।
हो, शारीरिक शक्ति क्षीण हुँदै गएका बेला घरले जाजा र बलले आइज भनेको बेला आराम र पोसिला खानेकुरा अनि आफन्तको न्यानो माया चाहिएको बेला आफूले नै जन्म दिएको सन्तानले नै हेला गर्दा चटक्कै छाडेर जाँदा त्यो बुढो मन कति रुन्छ होला। आफ्ना छोराछोरीले नै छाडेर हिँडेपछि उनीहरूको एकमात्र सहारा अहिले प्रशान्ति आश्रम भएको छ। यस्तो अवस्थामा प्रशान्तिले गरेको कार्य प्रशंसा गर्नुपर्ने बनेको छ। प्रशान्तिको यस्तो कामबाट वृद्ध वृद्धालाई माया र सम्मान गर्नुपर्ने पाठ सिक्नै पर्छ। हामीसँग अरू पनि गुड न्युज छन्, ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्युजमा छौँ र तपाईहरूलाई लगातार गुड न्युज देखाइरहेका छौँ। भनिन्छ विकास निर्माणको काममा हामी सधैँ विदेशीको मुख ताक्छौँ अनि जब विदेशीले रकम दिन बन्द गर्छ त्यति बेला हाम्रा विकास निर्माणका काम पनि ठप्प हुन्छ। तर यस्तो भनाइलाई चुनौती दिएको छ धौलागिरी अञ्चलको म्याग्दी स्थित नागीको हिमाञ्चल उच्च माध्यमिक विद्यालयले। सूचना प्रविधिको क्षेत्रमा पढाइ हुने धौलागिरी अञ्चलकै यो एकमात्रै विद्यालय हो। सो विद्यालयलाई आर्थिक रूपले सबल राख्नको लागि स्थानीयवासीले विभिन्न समितिहरू गठन गरी चौरी पालन, खरायो पालन, माछा पालन, तरकारी खेती लगायतका आय आर्जन हुने कामहरू गरिरहेका छन्। यो गुड न्युज हेरौं।
सूचना प्रविधिको क्षेत्रमा पढाइ हुने धौलागिरी अञ्चलकै एकमात्र म्याग्दी स्थित नागीको हिमाञ्चल उच्च माध्यमिक विद्यालय सञ्चालनका लागि विभिन्न आयमूलक कामहरू थालिएका छन्। 12 वर्ष अगाडिदेखि नै कम्प्युटर शिक्षा सुरु गरिएको उक्त विद्यालय सञ्चालन गर्नका लागि स्थानीयवासीले विभिन्न समितिहरू गठन गरी चौरी पालन, खरायो पालन, माछा पालन, तरकारी खेती लगायतका आय आर्जन हुने कामहरू गरिरहेका छन्। पर्यटकीय गाउँको रूपमा समेत परिचित नागी गाउँ स्थित सो विद्यालयमा कम्प्युटरको माध्यमबाट पढाइ सुरु गर्नका लागि म्यागासेसे विजेता महावीर पुनको नेतृत्वमा विभिन्न संघ संस्था, विदेशी भोलिन्टियर तथा स्थानीयवासीको सहयोग प्राप्त भएको थियो। कक्षा 6 देखि नै कम्प्युटर कक्षा सुरु गरिएको विद्यालयमा आर्थिक स्रोत कमजोर नहोस् भन्ने उद्देश्यका साथ चौरी पालन, खरायो पालन, माछा पालन लगायत अर्ग्यानिक तरकारी खेती समेत गरिएको स्थानीय अभिभावक मोतीप्रसाद पूर्जाले बताए। विद्यालयलाई देशकै उत्कृष्ट बनाउने उद्देश्यले स्थानीयवासीले विभिन्न समितिहरू समेत गठन गरेर विद्यालयलाई आर्थिक समस्या हुन दिएका छैनन्। हिमाञ्चल एजुकेसन फाउन्डेसन मार्फत विद्यालयमा आवश्यक सूचना प्रविधिका सामग्रीको संकलन, शिक्षाको विकासका लागि नीतिगत काम लगायत हुँदै आएको छ भने पुर्ख्यौली संरक्षण समितिले विद्यालयलाई आर्थिक सहयोग गर्ने उद्देश्यले विभिन्न व्यावसायिक कृषि कार्य गर्दै आइरहेको छ। प्रोजेक्टरको सहायताले कम्प्युटरको माध्यमबाट पढाइ हुने भएपछि विद्यार्थीहरू समेत उत्साहित भएका छन्। विद्यालयको शिक्षा गुणस्तरीय होस् भनेर समेत पर्याप्त ध्यान दिइएको छ।
खास गरी कम्प्युटर शिक्षा कक्षा 6बाटै अतिरिक्त विषयको रूपमा पढाउँछौँ र गभर्मेन्टको अब इक्जामको रूपमा चाहिँ 9, 10, 9 to 12 सम्मका विद्यार्थीहरूले गभर्मेन्टकै करिकुलमको आधारमा उनीहरूले चाहिँ अब नेसनल इक्जामहरू पनि दिने गर्छ।
जिल्लाका धेरैजसो विद्यालयहरूले आर्थिक अभावका कारण गुणस्तरीय शिक्षा दिन नसकेको स्थानीय अभिभावकको बुझाइ छ। तर नागीका अभिभावकहरूले भने गुणस्तरीय शिक्षाका लागि निजी लगानी समेत गरिरहेका छन्। यही लगानीकै कारण विद्यालय सुधारोन्मुख छ। हाल विद्यालयमा पर्याप्त कम्प्युटर, सबै कक्षाहरू प्रोजेक्टर, तार रहित इन्टरनेट सेवा उपलब्ध छ। यी पूर्वाधारको सहयोगमा विद्यार्थीहरूले चाँडो ज्ञान आर्जन गर्न सकेको शिक्षकहरूको अनुभव छ। विद्यालय सञ्चालनका लागि पालिएका माछा, खरायो लगायतको बजार राम्रो भएकाले व्यवसायलाई अझै गति दिन आवश्यक रहेको शिक्षकहरूले जनाएका छन्। उनीहरूले पालेको माछा र खरायोको बजार मूल्य हाल प्रति केजी 200 रुपैयाँ रहेको छ।
केही सहयोग मिल्छ कि भनेर उत्पादनको लागि हो। यहाँ लिन आउँछन्, तिनीहरूलाई चाहिँ 200 किलो हजुर उही खरायो।
विद्यालय सञ्चालनमा सहयोग गर्न स्थानीय सामुदायिक लजले समेत योगदान दिँदै आएको छ। गुड न्यूजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट।
हो, आर्थिक रूपमा स्वावलम्बन बनाउनको लागि गरिएको यो प्रयासलाई सराहनीय मान्नै पर्छ। सो विद्यालयमा कम्प्युटरको माध्यमबाट पढाइ सुरु गर्नका लागि म्यागासेसी विजेता महावीर पुनको नेतृत्वमा विभिन्न संघ संस्था, विदेशी भोलिन्टियर तथा स्थानीयवासीहरूको सहयोग प्राप्त भएको थियो र अब सूचना प्रविधिको त्यो पढाइलाई निरन्तरता दिन स्थानीयवासी आफै सक्रिय बनेका छन्। विद्यालयलाई देशकै उत्कृष्ट बनाउने उद्देश्यले स्थानीयवासीले विभिन्न समितिहरू समेत गठन गरेर विद्यालयलाई आर्थिक समस्या हुन दिएका छैनन्। हामीसँग अरू पनि गुड न्युज छन्, ब्रेकपछि आउँछौँ। हामी कृषि प्रधान देश भएकोमा गर्व गरिरहेका छौं, तर युवा पुस्ताले भने कृषि पेसालाई घृणा गरिरहेका छन्, जसको फलस्वरूप उनीहरू विदेश पलायन भइरहेका छन्। तर काभ्रे जिल्लाको फुलबारीका युवा कृषकहरूले भने नयाँ प्रविधिको सुरुवात गरी कृषि पेसामा लाग्नेहरूलाई प्रोत्साहन गरेका छन्। उनीहरूले कोही दाताहरूको सहयोगमा आफ्नो सिप र ज्ञानको उपयोग गर्दै वर्षाको पानी संकलन गरी पोखरी तथा पानी ट्याङ्कीहरू तयार पारेका छन्, जसले पानीको अभाव भएको ठाउँमा पनि हरेक समय पानी उपलब्ध हुने वातावरण बनेको छ। यसरी सुक्खा ठाउँमा समेत हरेक समय पानी पाउने भएपछि कृषकहरू पनि अर्ग्यानिक खेतीतर्फ आकर्षित भएका छन्, जुन सबैको लागि सुखद समाचार अर्थात् गुड न्युज हो।
नेपाल कृषि प्रधान देश हो, तर यही पेसामा युवाहरूको आकर्षण भने घट्दो छ। आधुनिक सिप र प्रविधि प्रयोग गरेर कृषिमा विकास गर्न सकिएको छैन। परम्परागत कृषिले नै नेपालीहरूलाई व्यस्त पारिरहेको छ। कृषिका लागि सिंचाईको सुविधा अपरिहार्य नै हो, तर आकाशे पानीकै भरमा नेपालका खेतहरू वर्षेनी सुक्खा हुन्छन्। पानी परेपछि खेती लाग्ने, नपरे नलाग्ने अवस्था छ। काभ्रेको फूलबारीका युवा कृषकहरूले भने आकाशे पानीकै मात्रै भर परेका छैनन्। दाताहरूको केही सहयोग, आफ्नो सिप र ज्ञानको उपयोग गरेर युवाहरूले वर्षाको पानी संकलन गर्ने पोखरी र पानी ट्याङ्की तयार पारेका छन्। यसरी तयार पारिएको पानीको कृत्रिम भण्डारले उनीहरूलाई खेतीपातीमा सघाएको छ। घरै पछि पोखरी र पानीका ट्याङ्की भएपछि कृषकहरू अर्गानिक खेतीतर्फ आकर्षित भएका छन्। उच्च पहाडी भूभागमा रहेको फूलबारीका किसानहरू आफ्नो खेतबारीमा सिंचाईको लागि पानी उपलब्ध हुने भएपछि अर्गानिक खेती गर्न तम्सिएका हुन्। स्थानीय युवाहरूको पहलमा CDRA Nepal, Hug Heaven Foundation र स्थानीय एभ्रिथिङ अर्गानिक नर्सरीले किसानहरूलाई वर्षाको पानी संकलन गर्न प्लास्टिक पोखरी र पानी ट्याङ्की उपलब्ध गराएपछि किसानहरू अर्गानिक खेती गर्न हौसिएका हुन्।
वर्षाको आकाशे पानी सङ्कलन गर्ने र 30,000 लिटर पानी अट्ने एउटा पोखरी खनेका छौँ। त्यो पोखरीमा हामी प्लास्टिक बिछ्याउने छौँ र त्यसबाट अर्गानिक तरकारी उत्पादन का साथै पशुपालन व्यवसायको लागि पनि हामीले यो पानी प्रयोग गर्ने सोच बनाएका छौँ र यो चाहिँ सुरुवातको परियोजना हो।
युवाहरूको मेहनत र परिश्रम देखेर गाउँका किसानहरू मात्रै होइन, दाताहरू समेत खुसी भएका छन्। अर्गानिक खेती गर्न हौसिएका किसानलाई स्थानीय एभ्रिथिङ अर्गानिक नर्सरीले आवश्यक तालिम तथा बिउ बिजनको व्यवस्था समेत गरिदिने भएको छ भने CDRA नेपालले बायोग्यास उपलब्ध गराउने भएको छ।
किसानहरूलाई यो अर्ग्यानिक कारोबार गर्नलाई, अर्ग्यानिक तरकारी उत्पादन गर्नलाई सजिलो होला भन्ने हिसाबले प्रदर्शनको लागि हामीले केही सहयोग गरेको यस्तो चिज देखेर आफैले पनि यो गर्नुपर्ने हुन्छ, अरूलाई पनि सिकाउनु पर्ने हुन्छ। र यो वर्ष हामीले कार्यक्रम त हामीले बनाउँदैछौँ, साथसाथै हाम्रो संस्थाबाट यो वर्ष हामीले करिब करिब 100वटा बायोग्यासको पनि हामी कुरा गर्दैछौँ है। त्यो चाहिँ हामी यहाँको सहकारीसँग मिलेर काम गर्छौँ।
मान्छेको काम कस्तो छ भने अब मान्छेले बनाउने काम गर्न सकिन्छ, मान्छेले बिगार्ने काम पनि गर्न सकिन्छ, होइन? अहिलेसम्म हामीले अब आकाश बिगार्न सकेन, तर आकाशबाट हावा आउँछ अनि यहाँको हावा अहिलेसम्म एकदम सफा छ, राम्रो छ। काठमाडौँ गयो भने अब हावा कस्तो छ, मान्छेले बिगारेको होइन? त्यसपछि हावाबाट पानी आउँछ।
आफूले गरेको पहल सफल भएपछि युवाहरू पनि हौसिएका छन्। उनीहरू उच्च पहाडी भूभागमा रहेको आफ्नो गाउँमा यस्तै अन्य परियोजना समेत सञ्चालन गर्ने तयारीमा जुटेका छन्।
आउँदा दिनहरूमा हामीले अहिले 8वटा गरेका छौँ र लगत्तै तिहार पछाडि हामी यसैलाई विस्तारित रूपमा चाहिँ 10वटा घरहरूमा यो परियोजना सञ्चालन गर्नेछौँ र आउँदा दिनहरूमा अझै पनि मात्रामा हामी दाता सङ्घ संस्थाहरूसँग सम्पर्क राखेर अरू धेरै यस्ता कार्यक्रमहरू चाहिँ यसै फुलबारी गाउँमा चाहिँ हामी गर्ने लक्ष्य राखेका छौँ। र
विदेशमा पलायन हुनुभन्दा स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनलाई उपयोग गरी आय आर्जनमा लाग्न सके गाउँमै बसेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ। आफ्नो स्थानीय स्तरमा अर्गानिक खेती गर्ने किसानहरूलाई सहयोग गर्ने युवाहरू प्रेरणाको स्रोत बन्न सक्छन्।
हो, घरैपछि पोखरी र पानीका ट्याङ्कीहरू भएपछि कृषकहरू अर्ग्यानिक खेतीतर्फ आकर्षित भएका छन्। स्थानीय युवाहरूकै पहलमा यस्तो काम भएको देख्दा त्यस भेगका कृषकहरूमा छुट्टै उत्साह थपिएको छ। युवाहरूको जोस जाँगर र कृषकहरूको उत्साह देखेपछि सहयोगी संस्थाहरूले बिउ बिजन र बायोग्यास समेत निशुल्क उपलब्ध गराउने जनाएका छन्। काभ्रेमा जस्तै अन्य सुक्खा ठाउँहरूमा पनि प्लास्टिक पोखरीको सुरुवात गर्न सके धेरै नेपालीहरू विदेश जान छाडेर यस्तै कृषि पेसामा लाग्ने थिए। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्नु होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको छ। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।